भोट मात्रै त होइन, भोटमा तपाईँहरूको एउटा एकीकरण जुन विषय तपाईँहरू पहिलादेखि आज पहाडमा इस्टाब्लिस गरिराख्नु भएछ, तपाईँहरू आवाज उठाइराख्नु भएछ, त्यो आज अहिलेसम्म सम्भव भएको छैन। बट त्यो विषयसँग अझै बलियो पाराले कसरी तपाईँहरूले त्यो जनतालाई सचेत गराउन सकिन्छ, त्यो विषयहरू तपाईँहरूको के पहल छ आउँदो दिनमा?
होइन, अब जनतालाई जहाँसम्म सचेतको विषय छ, हेर्नुहोस्, हाम्रो एउटा यो टास्क हो।
हजुर।
त्यो चाहिँ हामीले जनतालाई अहिलेसम्म बुझाउँदै आइरहेको छौँ। हाम्रो अरू केही होइन, हाम्रो एउटै एजेन्डा दार्जिलिङ सिक्किम एकीकरण, त्योदेखि हाम्रो अरू केही छैन, न तल हुन्छ न माथि। हाम्रो मेन मुद्दा हामी जन्मेको पार्टी नै हो कि दार्जिलिङ सिक्किम एकीकरणको लागि, त्योदेखि अर्को केही छैन। यसको लागि हामीले पुरा गर्दैछौँ। दिल्लीमा अहिले हाम्रो पुरा लेखापढी कामकाजको पुरा उयो हुँदैछ, त्यो अहिले पुरा भइसकेको छैन। जबसम्म त्यो पुरा भइसक्दैन तबसम्म चाहिँ हामी त्यो पुरा अहिले देखाउँदैनौँ।
हेर्नुहोस्, तपाईँहरू भन्नुहुन्छ पुरा भएको छैनन् त्यो कर्मको अहिलेसम्म जुन अफिसियल काम कम्प्लिट, तपाईँहरू त निकै अगाडि गर्नुहुँदैछ। यत्रो वर्ष लागेको छ सर तपाईँहरूको यो रेडी गर्नु?
त्यो कुरो अलग हो। अहिले जो नयाँ कुरा छ त्यो अहिले नयाँ जो छ त्यो चाहिँ अब हामीलाई के भनेको छ भने केन्द्रकै मिनिस्टरले भनौँ र त्यसमा चाहिँ हामीलाई एउटा कमिटी गठन चाहिँ गर्नु लाउनु चाहिँ केन्द्र सरकारलाई गर्नु लाउनु भनेर एउटा एप्लिकेसन दिनु भनेको छ।
हजुर।
त्यो फ्याक्ट फाइन्डिङ कमिटी जस्तै हिजो अस्ति अब गोर्खाल्यान्डको लागि भनेको छ, र त्यस्तै हामीलाई पनि भनेको छ त्यही सरकारले, केन्द्र सरकारले।
ज्यू ज्यू। केन्द्र सरकारले।
र हामीले त्यसको लागि लेखेर दिएको छौँ। अहिले पनि मैले भर्खरै मैले हिजो फोन गरेको थिएँ हाम्रो एमपीलाई, आलुवालियालाई, र त्यति बेला भन्नु भोलि बिहान 10 बजी फोन गर्नु।
हजुर।
अहिले मैले भर्खर गरेको, म अहिले एकछिनमा कल ब्याक गर्छु भनेको, तर अहिलेसम्म गरेको छैन।
अच्छा।
र त्यो कुरा हाम्रो चलिरहेको छ र उनीहरूले हामीलाई के जवाब दिन्छ त्यो अहिलेसम्म पक्का भएको छैन। र अहिले एक दुई दिनमा हुनेवाला छ। त्यो भएपछि हिजो अस्तिदेखि लिएर अहिलेसम्म हामीले केन्द्रसँग के के काम गर्दैछौँ त्यो डिटेलमा हामी एउटा प्रेस कन्फरेन्स राखेर दिन्छौँ।
डाक्टर साहब, तपाईँले त हेर्नुहोस्, जुन अहिलेको पहाडको स्थिति छ त्यो पहाडको स्थिति तपाईँहरूको डिमान्डमाथि कसले टिप्पणी पनि गर्छ, कसले समर्थन पनि जनाउँदैछ। केही दिन अगाडिको कुरा हाम्रो भूतपूर्व सांसद आरबी राईले यो विषय लिएर केही कुरा राखेको थियो तपाईँहरूको विषय लिएर, त्यो विषयमा तपाईँहरूको भनाइ के छ?
हजुर, हाम्रो यो कुरा चाहिँ के छ भने जसले बुझेको छ यो कुरा मुद्दा, यसको विषयमा त्यो बुझ्ने मान्छेले केही टिप्पणी गर्दैन, यो कुरा सही हो भनेर सबले भन्दैछ।
ज्यू ज्यू। ज्यू।
तर जसले बुझेकै छैन त्यसले टिप्पणी गर्छ। हेर्नुहोस्, र हिजो अस्ति आरबी राईज्यूले भन्नुभएको थियो कि जबसम्म संविधानमा छुट्टै राज्यको यो रहन्छ तबसम्म हामी चाहिँ यो गोर्खाल्यान्डको आवाज चाहिँ उठाइरहन्छौँ भनेर भन्नुभएको थियो।
ज्यू। हजुर राइट।
सत्य कुरो हो।
अच्छा अच्छा।
संविधान, भारतको संविधानको धारा मा छुट्टै राज्यको प्रावधान छ, तर अहिलेसम्म जति राज्य भयो त्यो पनि त्यही संविधानको अनुसारमै भयो। अब जतिवाला राज्य हुनेवाला छ त्यो पनि त्यही संविधानको अनुसार नै हुन्छ। तर भारतको संविधानको धारा 3 ले चाहिँ गोर्खाल्यान्डको मुद्दा चाहिँ बोक्नु सक्दैन भनेर हाम्रो भनाइ छ।
अच्छा।
अब त्यसमा के नभन्नुहुन्छ भने नि सत्य हो, भारतको संविधानको धारा 3 मा छुट्टै राज्यको प्रावधान छ, तर त्यही संविधानको उपधारा क मा सफा लेखिएको छ कि कुनै पनि राज्यको सीमा क्षेत्रलाई लिएर एक या त्योभन्दा दुई या त्योभन्दा अधिक राज्यको सीमा क्षेत्रलाई लिएर एउटा नयाँ राज्य गठन गर्नु सकिन्छ भनेर त भनेको छ संविधानमा।
ज्यू ज्यू।
संविधानमा कमा, खमा कुनै राज्यको सीमा क्षेत्र घटाउन सक्छ, गमा कुनै राज्य सीमाको क्षेत्रमा बढाउन सक्छ, अङ्गमा कुनै राज्यको नामलाई परिवर्तन गर्नु सकिन्छ। र उहाँहरूले चाहिँ कुन चाहिँ हाम्रो भनाइ, उहाँहरूले चाहिँ कुन चाहिँ राज्यको सीमा क्षेत्रलाई लिएर चाहिँ गोर्खाल्यान्ड गठन गर्ने, किनभने 1986 सालको व्हाइट पेपरको मुताबिक त यो भूभाग त सिक्किमको भनिसकेपछि त उहाँहरूले चाहिँ कुन चाहिँ राज्यको सीमा क्षेत्र लिएर नयाँ राज्य गठन या गोर्खाल्यान्ड गठन गर्ने, यो चाहिँ हाम्रो उहाँहरूलाई प्रश्न छ।
मतलब तपाईँहरूको पार्टीको प्रश्न छ, आरबी राईज्यूहरूलाई माथि यो प्रश्न राखेको भएको छ तपाईँहरू।
हजुर
अहिले तपाईँहरूको जुन स्ट्यान्ड तपाईँहरूले भन्नुहुँदैछ, जुन विशेष तिनवटा प्रावधान क ख ग को तिनवटा प्रावधान छ, तिनवटा प्रावधानको विषय लिएरै राज्य बन्न सकिन्छ।
हजुर हजुर
तपाईँहरूको भनाइअनुसार राज्य सरकारको वेस्ट बेङ्गल गभर्मेन्टले जतिखेर व्हाइट पेपर निकालेको थियो लेफ्ट गभर्मेन्टले, त्यतिखेर उनीहरू स्वीकारेको छ जे यो भूभाग एक्चुअली सिक्किमको भनेर मेन्सन गरेर तपाईँहरूको दाबी वा पेपरले भन्दैछ।
हजुर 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 हजुर।
त्यो पेपरले भनाइअनुसार त्यसपछि तपाईँहरूको यो आवाज उठाउने वा प्रक्रिया वा एकीकरण गर्नुको जुन विषय कतै लाग्दैन तपाईँहरू अलिकति स्लो वा एकदम स्लो स्पिडले जानुहुँदैछ?
किनभने हामी एकदमै स्लो जाँदैछौँ। हाम्रोमा हेर्नुहोस्, एक त बजेटको कमी, हामीलाई डेभलपमेन्ट फन्ड आएको छैन। जस्तै जिटिएको फन्ड आयो, यसको फन्ड आयो, जति पनि फन्ड आयो, अब जति पनि आन्दोलन भयो कसैले घरको पैसाले गरेको होइन, यो दुनियाँलाई थाहा छ। त हाम्रोमा त त्यो फन्डहरू त आएको छैन।
हजुर
हामी आफ्नो बुतामा जति सक्दै र हामी जतिजना छौँ हामी मेम्बरसिप उठाएर सानो सानो प्रोग्रामहरू गर्ने गर्छौँ। त्यही प्रोग्राममा पनि हामीलाई 2 साल भयो हाम्रो फाउन्डेसन डेसम्म मनाउनु दिएको छैन यहाँ प्रशासनले।
हजुर हजुर
अहिले हामीलाई भाषण गर्नु नदिएको त 2 वर्ष भइगयो।
हजुर
त्यही माथिमा त हिजो अस्ति हामीले 30 अप्रेल 1954 यो एरिया चाहिँ अब्जर्भ एरिया लगेको त बेङ्गालमा आएको सिर्फ प्रशासनिक व्यवस्थाको लागि भनेर भनेको थियो। र हिजो अस्ति हामीले यो 30 अप्रेल चाहिँ अलिक भव्य रूपमा मनाउनुपर्छ, यहाँ जनतालाई पनि बुझाउनु पर्यो भनेर घुमदेखि दार्जिलिङसम्म हामी पैदल मार्च गर्छौँ। धेरै पनि होइन, 60 जना भनेर हामीले, हाम्रोमा चिठी छ, प्रशासनलाई लेख्यौँ, त्यो हामीलाई दिएन। र हामीलाई गोर्खाल्यान्ड भन्नु जति सजिलो छ, एकीकरण भन्नु त्यति सजिलो छैन। यहाँ कसको उयो छैन। यहाँ चाहिँ हाम्रो चाहिँ के भन्यो भने एउटा भन्छ नि उसमा, हाम्रो चाहिँ जटायु प्रयास जस्तो मात्रै हो।
ज्यू ज्यू
एउटा जटायुले त्रिलोक विजेता रावणलाई च्यालेन्ज गरेको जस्तो हो।
ज्यू ज्यू
हाम्रो त अब यहाँनिर अब यता ममता सरकार, उता चामलिङ सरकार, भारत सरकार, यहाँको प्रशासनिक क्षेत्रीय र यत्रोसँग हामीले फाइट गर्नु छ।
ज्यू ज्यू
र हामी त्यति भयङ्कर मात्रामा गर्नु सकेको छैनौँ, सक्दैनौँ पनि।
ज्यू
यसकारण हाम्रो जो कारवाही छ त्यो चाहिँ स्लो छ, स्लो हुँदै गइरहेको छ।
ज्यू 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 ज्यू।
त्यति त हो।
सर हेर्नुहोस्, यो पहाडमा अहिले हेर्नुहोस्, पहाड मात्रै होइन देशभरिमै चुनावको एउटा वातावरण तयारी भइसक्यो, लोकसभा चुनाव छ, त्यो अगाडि पहाड अझै अलिकति टेम्परेचर बढेको छ, जाडो आउँदा जाडोको बिचमा पनि टेम्परेचर बढेको छ, चुनावको टेम्परेचर कसले भन्दा चाहिँ जिटिएको चुनाव एकदम नजिकमा छ।
हजुर,
तपाईँहरूको पार्टी चुनावमा, जिटिए चुनाव होस् वा लोकसभा चुनावमा क्यान्डिडेट दिनुहुन्छ?
हेर्नुहोस्, हामी चुनावमा भने हाम्रो संविधानको मुताबिक, गोर्खा राष्ट्रिय काङ्ग्रेसको संविधान मुताबिक खास त हामी कुनै चुनाव पनि पहिला नलड्ने थियौँ।
हजुर
तर हामीले देख्यौँ कि होइन, लोकसभा चुनाव चाहिँ लड्नुपर्छ, किन हामी पार्टी रेजिस्ट्रेसन गरेपछि त इलेक्सन त उयो गर्नै पर्यो। त्यसको बादमा हामी लोकसभामा पनि गऱ्यौँ, त्यहाँदेखि पछि एमएलए इलेक्सन पनि लड्यौँ।
ज्यू ज्यू ज्यू
र अब जिटिएको जहाँसम्म चुनाव छ, हामीलाई जिटिएमा त्यति उयो छैन, हामीलाई के जिटिए चुनाव लिएर हामीलाई कोही उयो छैन।
ज्यू ज्यू
तर हाम्रोमा जो पनि समर्थन छ, समर्थकहरू छ, किन हाम्रो समर्थकहरू त बाहिर देखिने खालको छैन, हाम्रो त मान्छे छैन हेन तेन भन्छ।
ज्यू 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 ज्यू
तर हाम्रो समर्थकहरू चाहिँ जो भित्र बसेको छ, जो यो अहिले के भन्छ मुरादाबाद र फरिदाबाद अन्त सावधान भनेर घुमिहिँड्छन्, त्यसमा हाम्रो मान्छे छैन, त्यो पार्टीमा छैन।
हजुर हजुर
तर जो मान्छे घरमा बसेर कुन पार्टीले के गर्दैछ त्यो चाहिँ हेरेको छ नि, त्यही पार्टीहरूमा चाहिँ हाम्रो मान्छेहरू छ।
ज्यू
हामीले जे पनि गर्दैछौँ, जुन पनि गर्दैछौँ, घरमा बसेर त्यो वाज गर्ने पार्टीहरूको लागि हामी गर्दैछौँ र त्योमा हाम्रो मान्छेहरू छ।
हजुर ज्यू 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 ज्यू
हामीले 12-13 हजार भोट पाएकै हो, त त्यो मान्छेहरूको लागि हामी गर्दैछौँ।
हजुर हजुर हजुर
यसकारण हामी उहाँहरूलाई भन्छौँ कि हामी जिटिए चुनावमा हामी क्यान्डिडेट खडा गर्दैनौँ, तर हामीहरू जसलाई हाल भन्छौँ उहाँहरूले उसैलाई हालिदिन्छौँ।
हजुर
किनभने अहिले जहाँसम्म हुन्छ हामी जिटिए चुनाव बाइचान्स जिटिए चुनाव भइगयो भने हामी बीजेपीलाई समर्थन गर्छौँ।
तपाईँहरू बीजेपीलाई समर्थन गर्नुहुन्छ जिटिए चुनावमा?
हजुर, जिटिए चुनावमा जो बीजेपीको समर्थक हुन्छ बीजेपीलाई चुनाव समर्थन दिन्छौँ।
तपाईँहरूको पार्टीले?
हजुर, हाम्रो पार्टीले।
अच्छा।
त त्यो किन भनेदेखि अहिलेसम्म अरूले भन्दैछ यहाँनिर बीजेपीले हामीलाई धोका दियो, उयो गर्यो, हामीलाई चाहिँ बीजेपीले धोका दिएको छैन।
मतलब तपाईँहरूको पार्टीलाई आफ्नो जुन एकीकरण विषयले थियो त्यो विषयलाई अहिलेसम्म तपाईँले धोका पाउनु भएको छैन केन्द्र सरकारसँग?
धोका पाएको छैन। किन? हजुर, केही धोका पाएको छैन, किनभने हामीसँग सत्य बोलेको छ बीजेपीले।
हजुर।
जो मान्छे सत्यमा जान्छ उनीहरूले धोका हुँदैन। किनभने जस्तो आलु हामीले एमपी चुनावमा आहलुवालियाको खिलाफमा लडेको थियौँ, बीजेपीको खिलाफमै लडेको थियौँ भनौँ, तर हामीलाई सबभन्दा पहिला जितेर आहलुवालियाले बोलायो, त्यो कुरा हामीले पहिला प्रेस मिटमा भनिसकेको छौँ।
हजुर। हजुर।
र बोर आउँदाखेरि हामीले आहलुवालियालाई प्रश्न गर्दाखेरि भन्यौँ कि ठिक छ, के भन्छ तपाईँले जिते के भन्छ एमपी चुनाव त जित्नुभयो, तर के तपाईँहरूले गोर्खाल्यान्ड दिनुहुन्छ भन्दा आहलुवालियाले त्यति बेला चुनाव जितेको बेलामा हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ, तर यसको बदलामा हामी केही गर्छौँ दार्जिलिङको लागि भनेर आजभन्दा 4 साल पहिला भनेको थियो हो।
हजुर।
त्यसको बादमा हामी हिजो अस्ति आजभन्दा यो एजिटेसनको हिजो अस्ति यो सेकेन्ड एजिटेसन हिजो 105 दिनको पछि हामी होम मिनिस्टरलाई भेट्यौँ, राजनाथ सिंहलाई भेट्न गयौँ।
ज्यू।
राजनाथ सिंहलाई भेट्दाखेरि मेमोरेन्डम हामीले जो दियौँ त्यति बेला उहाँले भन्नुभएको छ कि हामी यही विषयमा सोच्दैछौँ भनेर भन्नुभएको छ, एकीकरणको विषयमा सोच्नु भएको छ भनेर।
मतलब एकीकरणको विषय।
तर उहाँले सोचेको कति महिना हुँदा पनि हामीलाई केही उयो भएन र पछि हामीले आरटीआई गरेर सोध्यौँ कि जुन कुरो तपाईँहरूले उयो गर्नुहुन्छ यसमा चाहिँ के भयो त भन्दाखेरि जवाब दिँदाखेरि चाहिँ अहिलेसम्म यसको विषयमा हाम्रो सहमति भएको छैन भने।
हजुर हजुर हजुर।
त सहमति भन्दाखेरि अब सिक्किम सरकारले पनि उहाँलाई सहमति दिनु पर्यो। त हामीलाई अहिलेसम्म जहाँसम्म धोका भइरहेको छ दार्जिलिङलाई, दार्जिलिङको जनताले जो भोग्नु परिरहेको छ, यसको पुरा जिम्मेवार चाहिँ सिक्किमको सरकार छ। सिक्किमको चामलिङ सरकार र पहिलाको भण्डारी सरकार।
हजुर हजुर
भण्डारीले पनि बरु पछि सत्तामा हारेर आएर चाहिँ एकीकरण भन्न आइपुगेको थियो, तर पछि हामीले नगर्दाखेरि उसले उयो गर्यो।
हजुर।
तर चामलिङले आज हामीलाई 16 वर्ष भयो किन भेट्नु मान्दैन? गणतन्त्र देशमा बसेर एउटा गणतान्त्रिक उसको के भन्छ चिफ मिनिस्टर भएर एउटा सानो एउटा टोलीले भेट्नु यस बुद्धामा भन्दाखेरि उसले भेट्नु के को यस्तो डर उसलाई? उसले कुनै प्रकारले हामीले उहाँसँग मिलेर अहिले एकीकरण गराउनुहोस् भनेको छैनौँ। हामीले दुईटै शर्त राखेका छौँ कि जुन प्रकारले बङ्गाल सरकारले व्हाइट पेपर दियो त्यस्तै सिक्किमले पनि एउटा व्हाइट पेपर निकाल्नुपर्छ, दुधको दुध पानीको पानी, यो भूभाग सिक्किमको हो, हो त हो भन, होइन भने होइन भन।
एउटा दस्तावेज निकालोस्। हजुर।
हामीलाई दुईटामै फाइदा छ गोर्खा राष्ट्रिय कङ्ग्रेस। होइन भन्यो भने यो भूभाग लिएर जुन भूभाग सिक्किमले पहिला बन्धक राखेको थियो त्यो भूभागलाई लिएर हामी अलग राज्य गठन गर्नु सक्छौँ।
हजुर।
होइन भन्यो भने हो भने हामी सिक्किमसँग मिलेर गऱ्यो भने एउटा ग्रेटर सिक्किम हुन्छ। एउटा ग्रेटर सिक्किम भएपछि इन्डियामा एउटा फ्याक्टर हुन्छ, 6-7 जना एमपी हुनसक्छ। त्यो 6-7 जना एमपीले देशमा प्रधानमन्त्रीको चुनावमा प्रधानमन्त्री बनाउनु र ढाल्ने एउटा समर्थन उयो जुटाउनु सक्छ।
ज्यू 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 ज्यू।
त यस्तो ठुलो उयो हुँदाहुँदै एउटा चिफ मिनिस्टरले नबुझ्नुको त बहुत ठुलो कुरो हो।
हजुर हजुर हजुर। ज्यू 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 ज्यू।
फेरि के भन्यो भने दोस्रो कुरो के छ भन्यो भने जतिखेर सिक्किम भारतमा विलय भयो त सिक्किम भारतमा विलय हुँदा सिक्किमलाई एउटा संविधानभित्रको एउटा संविधान दिएको छ 371F भनेर।
हजुर हजुर। right right. ज्यू
त्यो 371 को क्लज नम्बर H मा यो सफा लेखिएको छ कि सिक्किमको जति पनि चल अचल सम्पत्ति छ त्यो चाहे सिक्किमभित्र होस् चाहे सिक्किम बाहिर होस् त्यो सिक्किम सरकारकै अधीनस्थमा रहनेछ भनेर।
ज्यू। हजुर।
त्यसै कारण 1986 सालमा बङ्गालको ज्योतिबाबु सरकार र केन्द्रको राजीव गान्धी सरकारले 14 जनवरी 1987 मा बाकायदा लेखेर दिएको छ कि हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ भनेर।
त हजुरले भन्नुहुँदैछ गोर्खाल्यान्ड पनि उनीहरू केन्द्रले भन्छ सम्भव छैन। बीजेपीको केन्द्र सरकार जुन छ अहिले तपाईँहरूसँग पहिल्यै तपाईँहरूको भनाइअनुसार प्रश्न गरेको छ त्यो गोर्खाल्यान्ड हाम्रोद्वारा सम्भव छैन, अर्को केही सम्भव छ र सोच्दैछ। त्यो आधारले तपाईँहरू स्थानीय एकाइ चुनाव जुन हुन्छ जिटिए वा क्षेत्रीय चुनावमा त्यो बीजेपीलाई सघाउनुहुन्छ।
हजुर
लोकसभा चुनावको विषय पनि त एकदम नजिकमा आइरहेछ, त्यो विषयमा तपाईँहरूको केही सोच पार्टीको?
लोकसभाको लागि चाहिँ अब हामीले बीजेपीलाई जीटीए चुनावमा त सघाउँछौँ। लोकसभामा अस्ति हामीले दिल्लीमा क्लियर भनिदिएको छौँ, तपाईँहरूले गोर्खाल्यान्डको कुरा गरेर अब दार्जिलिङमा नगए पनि हुन्छ, एकीकरणको कुरा गऱ्यो भने चाहिँ कता केही हुन्छ कि भनेर त हामीले आलुवालिया साहबलाई भनिदिएको मुखमै हो। र अब हामी जीटीए चुनावमा उहाँहरूलाई सघाउँछौँ, सत्य कुरा। तर लोकसभामा अब हुनसक्छ उहाँले हामीलाई नपत्याउनु, तर हामी चाहिँ लोकसभामा चाहिँ हाम्रो क्यान्डिडेट उठाउँछौँ, चाहे त्यो मान्छे जस्तो सुकै होस्।
तपाईँको पार्टीले,
हाम्रो पार्टीले लोकसभामा जस प्रकारले यो अस्ति 14औं लोकसभामा उठाएको थियो, त्यसरी हामी क्यान्डिडेट दिन्छौँ।
मतलब तपाईँको निजी क्यान्डिडेट हुन्छ?
हाम्रो अब निजी क्यान्डिडेट हुन्छ।
मतलब यो तपाईँको फ्युचरिङ प्लान अहिले
एकदमै अब यो त कन्फर्म, यसलाई बदलिने कुरै आउँदैन अब।
तपाईँहरूको जनसंयोग बढाउनुको निम्ति केही पहल चलाउनु हुँदैछ तपाईँहरू पार्टीको?
होइन, अब हामी भित्रभित्र मान्छेलाई कन्भिन्स गराउने त कोसिस गर्दैछौँ, गरिरहेको छौँ। अघि नै भनिहालेँ, हामीलाई त्यस्तो प्रचार प्रसार मतलब उयो गर्नु अब सब गभर्मेन्टले पनि दिएकै छैन अब, हो। तर हामी अब जतिजनालाई, किनभने अघि भनेँ नि मैले, गोर्खाल्यान्ड भन्नु जतिको सजिलो एकीकरण छैन। यो यसको लागि चाहिँ धेरै ज्ञान हुनु पर्छ। यो भूभाग सिक्किमको हो कि होइन कि, कसरी सिक्किमको भयो, त्यो सबै। अब हाम्रो मान्छे के छ भन्यो भने हिजो अस्तिसम्म एकजना मान्छे यहीँसँग झगडा भयो, होइन यो नेपालको थियो, सत्य हो। यो भूभाग 1788 मा नेपालले जितेको हो। 1788 मा जितेर कमसेकम लगभग 27 वर्षसम्म नेपालको अन्डरमा बसेको। 27 वर्षसम्म नेपालको अन्डरमा बस्दाखेरि नेपालबाट बहुत मान्छे आयो होला नि त यहाँनिर। ठिक छ नि। तर 1814 मा जब नेपाल अङ्ग्रेजको लडाइँ भयो, त नेपाल अङ्ग्रेजको लडाइँमा सिक्किमले नेपाललाई सघाएन, अङ्ग्रेजलाई सघाएको थियो र कन्डिसन राखेको थियो कि यदि तिमीले जित्यौ भने जो भूभाग नेपालले जितेको छ 1788 मा मेरो, त्यो भूभाग चाहिँ मलाई फर्काइदिनुपर्छ भनेर सिक्किमको राजाले कन्डिसन राखेको थियो।
नामग्याल राजाले कन्डिसन दिएको।
हजुर। त त्यस कारणले अङ्ग्रेजले जित्यो। त्यो जितेकोमा 1814 मा लडाइँ सुरु भयो, 1815 मा सुगौली सन्धि भयो, अङ्ग्रेजले जितेर नेपाल हारेपछि। र त्यसको 2 वर्षपछि यो कुरा चाहिँ हाम्रो यो मान्छेहरूलाई थाहा छैन। र जो तितलिया सन्धि भयो, जो अहिले बङ्गलादेशमा पर्छ, तितलिया सन्धिको तहत चाहिँ यो भूभाग फेरि अङ्ग्रेजले सिक्किमलाई फर्काइदियो। यो कुरा चाहिँ थाहा छैन। यो कुरा सुभाष घिसिङलाई पनि थाहा थिएन, किन म सुभाष घिसिङसँगै उयो गरेको र सुभाष घिसिङले तितलिया सन्धिको केही कुरा गरेन, सुगौली सन्धिको मात्रै कुरा गर्थ्यो। र हामी पनि यहाँसम्म कि मलाई पनि उयो थिएन। जब पछि बङ्गाल सरकारको व्हाइट पेपर आयो र हामीले जब खोज पडताल गऱ्यौँ र तितलिया सन्धिको मार्फत सिक्किममा फर्किएको यो भूभाग त हामी सिक्किमिज भयौँ। र हामीलाई यो कुरा पनि छ कि जसले चाहिँ सिक्किमिज भनेर चिन्छ, चाहे त्यो भोटे, लाप्चे, मारवाडी, बिहारी, गोर्खाली कोही पनि होस्, जसले सिक्किम यो भूभाग व्हाइट पेपरको मुताबिक सिक्किमको भनेपछि चाहिँ हामी सिक्किमिज भयो। सिक्किमको भूभाग भन्नाले हामीलाई 1950 को इन्डो नेपाल सन्धिले पनि भेटेन। हामीलाई त 30 डिसेम्बर 1950 को इन्डो सिक्किमको ट्रिटीले भेटाउँछ। त हामीलाई खाँचै छैन त 1950 को आजको ट्रिटी, हामी त सिक्किमिज हो नि। र हामी भोट पनि यही आधारमा माग्छौँ, जसले चाहिँ आफूलाई सिक्किमिज सम्झिन्छ त्यो मान्छेहरूले चाहिँ हामीलाई भोट दिनुहोस्।